नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई स्वागत छ है। विज्ञान प्रविधि, अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत पनि सम्बन्धका कुराहरू, क्षेत्रीय सङ्गठनका कुराहरू, युएनओका कुराहरू लगायत आर्थिक पक्षहरू, वातावरणका कुराहरू, सम्पूर्ण कुराहरू तपाईहरूलाई चाहिँ जिकेको समावेश गर्यो एकीकृत पाठ्यक्रममा, जुन सङ्गठित संस्थाहरूको चाहिँ नयाँ पाठ्यक्रम। र यसै गरेर लोकसेवा आयोगले आज विभिन्न चाहिँ सङ्गठित संस्थाहरूलाई पत्राचार गरी पनि सकेको छ र त्यो कारणले गर्दा अब तपाईँहरू एकदमै प्रिपेयर भएर बस्ने, जुन चाहिँ सरकारी ब्याङ्क, चारवटै सरकारी ब्याङ्क लगायत नेपाल टेलिकम, विद्युत प्राधिकरण र अन्य कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका अन्य जति पनि सार्वजनिक संस्थानहरू छन्, त्यो सार्वजनिक संस्थानहरू सबै चौथो तह जुन चाहिँ खरिदार सरहको पाठ्यक्रम चाहिँ के भएको छ, परिवर्तन भएको छ, त्यो कुरा बुझ्ने। र तपाईँहरूको पाठ्यक्रममा चाहिँ नेपालको संविधान भाग 1 देखि भाग 5 सम्म र अनुसूची पढ भनेर तोकेको छ। जस्तै अब नेपालको संविधानको चाहिँ तपाईँहरूले सबै भाग पढ्न परेन है, तपाईँलाई चाहिँ निश्चित भाग तोकिदिएको छ। अब निश्चित भाग अन्तर्गत तपाईँले के बुझ्नु पर्यो त, नेपालको संविधानको चाहिँ हेर्नुहोस् त, नेपालको संविधानको भाग 1 देखि भाग 5 है, नेपालको संविधान। अब मैले यो तपाईँलाई बारम्बार के कुरामा जोड दिइरहेको छु भने नेपालको संविधान भनेको चाहे तपाईँहरू आयोग तयारी गर्नुहोस् चाहे आयोग तयारी नगर्नुहोस् होइन, अब उनै छ त होइन, ignorance of law is no excuse भन्छ अथवा चाहिँ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ। त्यो भनेको तपाईँहरू एउटा नेपालको नागरिक भइसकेपछि नेपालको संविधान जान्नै पर्छ है। तपाईँहरूलाई निश्चित रूपमा चाहिँ धारा छुट्याएको छ, छुट्याउनलाई चाहिँ भाग 1 देखि भाग 5 सम्म र अनुसूची पढ भनेर भनेको छ। जस अन्तर्गत अब भाग 1 मा प्रारम्भिक कुरा गरेको छ, भाग 2 मा नागरिकता भनेको छ, सिटिजनसिपको कुरा गरेको छ, भाग 3 मा मौलिक हक र नागरिकका कर्तव्य भनेको छ होइन। अनि यसै गरेर चाहिँ भाग 4 मा राज्यका निर्देश, सिद्धान्त, नीति तथा दायित्व भनेको छ। भाग 5 मा चाहिँ के भनेको छ, नेपाल राज्य कस्तो हो त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको हुनेछ भनेर भनेको छ। लगायतका जुन चाहिँ 5वटा भागहरूको कुरा त्यसमा गर्यो र त्यसका अतिरिक्त चाहिँ नेपालको संविधान अनुसार 9वटा अनुसूचीहरू रहेका छन् होइन। त्यो 9वटा अनुसूचीहरू र भाग 5 सम्म 1 2 3 4 5 र 9वटा अनुसूची झ ग छ ज र अधिकार भन्छु म तपाईँहरूलाई। त्यो झ ग छ ज अधिकार भनेको चाहिँ झबाट राष्ट्रिय झण्डा अनुसूची 1, ग भनेको राष्ट्रिय गान अनुसूची 2, छ भनेको निशान छाप अनुसूची 3, ज भनेको 7 प्रदेश र सो प्रदेशमा रहने जिल्ला अनुसूची 4, अनि त्योभन्दा पछाडि अधिकारका सूचीहरू दिएको छ। सङ्घको अधिकारको सूची, प्रदेशको अधिकारको सूची, सङ्घ र प्रदेशको साझा, स्थानीय तहको अधिकारको सूची, तीनवटै तह सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै तहको अधिकारको सूची भनेको छ। र तपाईँहरूलाई चाहिँ यो नेपालको संविधान अनुसार चाहिँ के भनेको रहेछ त, भाग 1 देखि 5 सम्म र यसै गरेर अनुसूची 9 मा हामीले यही कुराहरू चाहिँ छलफल गर्ने हो है। मैले भनेको कुरा बुझ्नुभयो नि, अनुसूची 9 मा चाहिँ 9वटा अनुसूचीहरूमा चाहिँ तपाईँले मुख्य कुरा त्यो बुझ्ने र भाग 1 देखि भाग 5 मा जुन अघि मैले तपाईँलाई भने प्रारम्भिक नागरिकता, मौलिक हक नागरिकका कर्तव्य, यसै गरेर राज्यका निर्देश सिद्धान्त, नीति तथा दायित्व र यसै गरेर चाहिँ राज्यको संरचना, यो कुरा चाहिँ तपाईँहरूले यसरी पढ्न पर्यो। र आज यही सेसनमा रहेर म तपाईँहरूलाई चाहिँ ओरिएन्टेसन सेसनमा जानकारी दिनेछु, कसरी पढ्ने केही आइडियाहरू पनि सिकिन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ यो संविधान पढ्ने तरिका, अन्य कुराहरू तपाईँलाई चाहिँ कसरी सोध्छ भन्ने कुरा पनि एमसिक्यू फर्मेटमा म तपाईँहरूलाई चाहिँ राख्नेछु। एकदमै इम्पोर्टेन्ट सेसन हुनेछ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले के बुझ्न पर्यो भने यसलाई चाहिँ व्यापक रूपमा अन्य साथीहरूलाई पनि जानकारी दिँदै जुन सङ्गठित संस्थाको नयाँ पाठ्यक्रम केही दिन अगाडि मात्रै आएको छ र त्यसमा दायाँ बायाँ सोच्नै पर्दैन। पढाइ सेवा जति डिटेलमा गहिराइमा अन्यत्र कतै क्लासै हुँदैन, तपाईँले मजाले दायाँ बायाँ नसोचिकन पढाइ सेवामा एडमिसन गरेर क्लास लिइहाल्ने है त। ल हामी नयाँ सेसनमा छौँ, ल मैले सुरु गरेँ है त। ल हेर्नुहोस्, अब सबैभन्दा सुरुमा यसको चाहिँ अवधारणा अथवा यसको चाहिँ के हेरौँ त, नेपालको संविधानको चाहिँ यसको कन्सेप्ट अथवा यसको विकास क्रम हेरौँ। लेख्नुहोस् त, नेपालको संविधान है, नेपालको संविधान 2072 साल, नेपालको संविधान 2072 साल भदौ 30 गते, भाद्र 30 भन्छ, भदौ 30 गते संविधान सभाको 2/3 बहुमतबाट पारित भए है। संविधान सभाको 2/3 बहुमतबाट, 2/3 संविधान सभाको 2/3 बहुमतबाट पारित भए, संविधान सभाको 2/3 बहुमतबाट है, 2/3 बहुमतबाट पारित भए, 2/3 बहुमतबाट पारित भए, बहुमतबाट पारित भए है, पारित भए, पारित भए 2072 साल, 2072 साल असोज 3 गते, असोज 3 गते, 3 गते जारी लागू राजपत्रमा प्रकाशित, राजपत्रमा प्रकाशित है, जारी लागू राजपत्रमा प्रकाशित भएको थियो है, प्रकाशित भएको थियो। हेर्नुहोस् त, भएको थियो। नेपालको वर्तमान संविधान भनेको चाहिँ संविधान सभाबाट 2/3 बहुमतले पारित भयो। कहिले भयो? 2072 साल भदौ 30 गते चाहिँ 2/3 बहुमतले पारित भयो र 2/3 बहुमतले पारित भइसकेपछि 2072 साल असोज 3 गते चाहिँ जारी भने पनि, लागू भने पनि, राजपत्रमा प्रकाशित भने पनि 2072 साल असोज 3 गते चाहिँ के भएको रहेछ? जारी लागू भएको रहेछ भन्ने कुरा तपाईहरुले यसरी बुझ्न पर्यो। र हामीले 2/3 बहुमतले पारित भयो त भन्यौँ हैन, र अब चाहिँ त्यति बेला तत्कालीन संविधान सभाका सदस्यको अवस्था कति थियो र गत वर्ष कोशी प्रदेशलाई सोध्यो, कोशी प्रदेशलाई चाहिँ प्राविधिकलाई र लगायत तपाईलाई सोधिरहेको छ। त्यति बेला पक्षमा कतिजना सदस्यले चाहिँ मतदान गरे, विपक्षमा कतिजना सदस्यले निर्वाचित गरे, त्यो कुरा बुझौँ। र अब सबैभन्दा सुरुमा चाहिँ यो नेपालको संविधान भनेको चाहिँ नेपालको संवैधानिक विकास क्रमको चाहिँ सातौं लिखित संविधान हो है। हेर्नुहोस् त, नेपालको संविधान, नेपालको संविधान, नेपालको संविधान संवैधानिक विकास क्रमको है, नेपालको संविधान नेपालको संवैधानिक विकास क्रमको सातौं लिखित संविधान हो है। नेपालको संवैधानिक विकास क्रमको, नेपालको संवैधानिक विकास क्रमको, संवैधानिक विकास क्रमको सातौं लिखित संविधान हो। विकास क्रमको के कति हौ? सातौं लिखित संविधान है। विकास क्रमको सातौं लिखित संविधान हो, सातौं लिखित संविधान हो, सातौं लिखित संविधान हो भने है, भने कार्यान्वयनका आधारमा है, कार्यान्वयन अथवा चाहिँ लागूका आधारमा भने, कार्यान्वयन अथवा चाहिँ लागूका आधारमा, लागूका आधारमा, लागूका आधारमा भने, लागूका आधारमा भने छैटौं लिखित संविधान हो है, छैटौं लिखित संविधान हो, छैटौं लिखित संविधान हो। हेर्नुहोस् त, मैले यो के भन्न खोजेको होला त, अब सरले के भन्न खोज्नुभयो भन्ने तपाईँलाई लाग्ला, छैटौं लिखित संविधान हो। अब धेरैजना साथीहरूलाई त थाहा छँदैछ यो कुरा, नेपाल सरकार वैधानिक कानुन 2004 जुन चाहिँ पदम शमशेरका पालामा जारी भएको संविधान, जुन चाहिँ नेपालको पहिलो संविधान थियो जसको नाम नेपाल सरकार वैधानिक कानुन 2004 थियो र नेपाल सरकार 2000 वैधानिक कानुन 2004 चाहिँ के भएन त, जारी भयो तर लागू हुन पाएन अथवा कार्यान्वयनमा गएन। किन त्यति बेला अब निरङ्कुश राणा शासनले चाहिँ जनताको नाममा अधिकार दिएको अथवा जनताको नाममा संविधान दिएको मनपर्ने कुरा भएन र अन्य राणाहरूको दबावमा पदम शमशेरले चाहिँ स्वास्थ्य उपचारको बहानामा भारतमा गएर चाहिँ राजीनामा दिए र त्यसपछि चाहिँ पदम शमशेरका पालामा जारी भएको नेपाल सरकार वैधानिक कानुन 2004 जुन चाहिँ नेपालको पहिलो लिखित संविधान मान्छौँ त्यो जारी चाहिँ भयो तर लागू हुन पाएन। त्यो कारणले गर्दा नेपालको वर्तमान संविधान भनेको चाहिँ संवैधानिक विकास क्रमको सातौं लिखित संविधान हो यो नेपालको वर्तमान संविधान। तर तपाईहरुलाई चाहिँ कार्यान्वयन अथवा लागूका आधारमा भनेर नै मेन्सन गर्यो भने तपाईले के बुझ्नु भने छैटौं लिखित संविधान हो। किन नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ के हुन पाएन, लागू हुन पाएन भन्ने कुरा चाहिँ अब यसरी चाहिँ बुझ्न पर्यो है त। ल, अब यो बुझिसकेपछि तपाईहरुलाई एउटा चाहिँ मैले यो दुईटा तालिका बनाएर नै भने, एउटा तपाईहरुलाई चाहिँ यो चाहिँ 2/3 बहुमतले पारित भयो त मैले तपाईहरुलाई जानकारी दिएँ, तर त्यति बेलाका चाहिँ सदस्यहरू कति थिए, कतिले चाहिँ पक्षमा मतदान गरे, कतिले विपक्षमा मतदान गरे, त्यो कुरा तपाईहरुलाई सोधेको छ। लेख्नुहोस् त, 598 जना है, 598 जना, 507 जना, अनि यसै गरेर चाहिँ 25 जना र यसै गरेर चाहिँ 25 जना र यसै गरेर 537 जना। अब यो चाहिँ के हो भने 598 जना भनेको तत्कालीन जम्मा सदस्य है, तत्कालीन जम्मा सदस्य, तत्कालीन जम्मा सदस्य, संविधान सभामा तत्कालीन जम्मा सदस्य अथवा चाहिँ नेपालको संविधान जारी हुँदा नेपालको संविधान सभामा तत्कालीन जम्मा सदस्य कति थिए भनेर सोध्यो भने 598 जना। यो चाहिँ संविधान जारी हुँदाका बखत, बखत भनेको बेलाका संविधान सभाका सदस्य भनेर भन्छ। त्यो चाहिँ 598 जना, पहिला 601 जना संसद हुन्थे, सदस्य हुन्थे, एकजना राष्ट्रपति भइसकेका थिए र दुईजनाको संसद पद निलम्बित थियो र त्यो कारणले गर्दा त्यति बेला तत्कालीन चाहिँ जम्मा सदस्य अथवा संविधान जारी हुँदाका बखत संविधानका चाहिँ जम्मा सदस्य 598 जना थिए र 507 जनाले चाहिँ पक्षमा मतदान गरे है, पक्षमा मतदान गरेका थिए अथवा नेपालको संविधानको पक्षमा मतदान गर्ने संविधान सभाका सदस्य कतिजना थिए त 507 जना थिए। 25 जनाले चाहिँ विपक्षमा है, 25 जनाले चाहिँ विपक्षमा मतदान गरे। विपक्षमा मतदान गर्ने नेपालको संविधानमा संविधानको तत्कालीन चाहिँ विपक्षमा मतदान गर्ने सदस्य 25 जना थिए र यो 537 जना भनेको चाहिँ पछि चाहिँ केहीहरूको चाहिँ केही सदस्यहरूको चाहिँ मत परिवर्तन भयो। तपाईहरुलाई यदि पक्षमा कतिजना भनेर सोध्यो भने 507 जना, विपक्षमा 25 जना भनेर भन्ने। तर चाहिँ तपाईहरुलाई जम्मा कति सदस्यको हस्ताक्षर थियो भनेर सोध्यो भने चाहिँ 537 जना। किन? त्यो पछि चाहिँ केही सदस्यहरूको चाहिँ त्यो मतदान चेन्ज भएको छ कि 537 जना भनेको चाहिँ हस्ताक्षर गर्ने सदस्य। र यसै गरी यो हलो पार्टी त्यति बेलाको राप्रपा होइन, कमल थापाको हलो पार्टी तिनीहरूले चाहिँ बहिष्कार गरेका थिए। हस्ताक्षर गर्ने जम्मा सदस्य है, हस्ताक्षर गर्ने जम्मा सदस्य भनेको चाहिँ 537 जना। यसरी चाहिँ तपाईहरुले यो मुख्य कुरा सबैभन्दा सुरुमा बुझ्न पर्यो है त, ठिक छ। ल यसलाई चाहिँ तपाईहरुले यसरी ध्यान दिन पर्यो। र यसै गरेर चाहिँ अब अर्को कुरा, नेपालको संविधान चाहिँ नेपालको संविधान जारी भएको घोषणा गर्दछु भनेर टक्क रातो किताब उठाएर त्यति बेलाका तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले के गरे त घोषणा गरे। त्यो कारणले गर्दा नेपालको संविधान है, नेपालको संविधान घोषणा गर्ने, नेपालको संविधान घोषणा गर्ने, नेपालको संविधान घोषणा गर्ने है, नेपालको संविधान घोषणा गर्ने चाहिँ को हुन् भनेर सोध्यो भने डाक्टर रामवरण यादव है त। नेपालको संविधान घोषणा गर्ने को रहेछन् त? डाक्टर रामवरण यादव, डाक्टर रामवरण यादव रहेछन्। र डाक्टर रामवरण यादव भनेको को पनि हुन्? तत्कालीन राष्ट्रपति पनि हुन् है त। तत्कालीन राष्ट्रपति है, तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ, तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ के गरेका थिए त? तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ नेपालको संविधान घोषणा भएको छ भनेर चाहिँ घोषणा गरेका थिए। रातो किताब टक्क उठाएर यो कुरा तपाईहरुले यसरी बुझ्न पर्यो। अनि अन्य कुराहरू जस्तै यो कुरा भइसकेपछि आज मैले तपाईलाई प्रारम्भिक र नागरिकताको बारेमा भन्छु। अब धेरै त भ्याइँदैन, अरू चाहिँ धारा भोलिको सेसनमा हामी हेरौँला। ल अब यो लेखिसकेपछि प्रमाणीकरण अथवा प्रमाणित गर्ने को त? प्रमाणित गर्ने भनेर सोध्यो भने अथवा चाहिँ तत्कालीन सभामुख है, प्रमाणित गर्ने अथवा तत्कालीन सभामुख को हुन् भनेर तपाईहरुलाई सोध्यो भने सुभाष नेम्वाङ है, सुभाष चन्द्र नेम्वाङ भन्छ। सभामुख भनेको चाहिँ सुभाष नेम्वाङ, सुभाष नेम्वाङ है, सुभाष नेम्वाङले चाहिँ के गरेका थिए? प्रमाणित गर्ने अथवा तत्कालीन सभामुख सुभाष नेम्वाङ हुन्। अनि यसै गरेर चाहिँ मस्यौदा समितिका अध्यक्ष, नेपालको संविधानको मस्यौदा समितिका अध्यक्ष को थिए? कृष्ण प्रसाद सिटौला थिए है, सुभाष चन्द्र नेम्वाङ। अनि यसै गरेर चाहिँ कृष्ण प्रसाद सिटौला, कृष्ण प्रसाद सिटौला भनेको चाहिँ को थिए त? मस्यौदा समितिका अध्यक्ष थिए। र यसै गरेर चाहिँ तत्कालीन प्रधानमन्त्री भनेको सुशील कोइराला है। तत्कालीन प्रधानमन्त्री चाहिँ को थिए त? तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ सुशील कोइराला थिए है त। तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ सुशील कोइराला। ल यो कुरा चाहिँ तपाईहरुले यसरी ध्यान दिन पर्यो, ठिक छ। ल हेर्नुहोस्, यो कपी गर्नुहोस् त यसलाई। नेपालको संविधान चाहिँ घोषणा गर्ने अथवा नेपालको संविधान जुन चाहिँ तपाईहरुले मैले जारी हुँदाका बखतको कुरा गरेँ, जारी हुँदाका बखत तत्कालीन चाहिँ राष्ट्रपति को रहेछन्? डाक्टर रामवरण यादव रहेछन्, जसले चाहिँ नेपालको संविधान घोषणा गरेका रहेछन्। र नेपालको संविधान प्रमाणित गर्ने चाहिँ को हुन् भनेर सोध्यो भने नेपालको संविधान प्रमाणित गर्ने त्यति बेलाका तत्कालीन सभामुख सुभाष नेम्वाङ हुन्, सुभाष चन्द्र नेम्वाङ। मस्यौदा समितिका अध्यक्ष को थिए? नेपालको संविधानको मस्यौदा समितिका अध्यक्ष कृष्ण प्रसाद सिटौला थिए भने तत्कालीन प्रधानमन्त्री को थिए नेपालको संविधान जारी हुँदा भनेर सोध्यो भने सुशील कोइराला थिए। यो कुरा चाहिँ तपाईहरुले ध्यान दिन पर्यो। ल तपाईहरुलाई एकदमै बेसिक क्वेसनबाट म तपाईहरुलाई चाहिँ अगाडि बढ्छु। ल अब को को साथीहरूलाई थाहा रहेछ त है त। ल क्वेसन लेख्नुहोस् त। पहिलो क्वेसन, नेपालको वर्तमान संविधानको सही नाम के हो? कहिलेकाहीँ यस्तो सामान्य कुराले झुक्क्याइदिन्छ। नेपालको वर्तमान संविधानको सही नाम के हो? सबैले कमेन्ट गरौँ है, अल्छी नगरिकन। नेपालको वर्तमान संविधानको सही नाम के हो? वर्तमान संविधानको सही नाम के हो है? नेपालको वर्तमान संविधानको सही नाम के हो भन्छ है। नेपालको वर्तमान संविधानको सही नाम के हो? एमा तपाईहरुलाई दियो नेपाल संविधान है, अप्सन नम्बर ए नेपाल संविधान। अनि यसै गरेर चाहिँ अप्सन नम्बर बी नेपाल संविधान 2072 है, नेपाल संविधान 2072, नेपाल संविधान 2072। अनि यसै गरेर सीमा दियो नेपालको संविधान है, नेपालको संविधान भन्यो सीमा। अनि यसै गरेर चाहिँ डीमा दियो नेपालको संविधान 2072 है, नेपालको संविधान 2072। ल नेपालको संविधान 2072 कहिलेकाहीँ यस्तो बेसिक कुराले पनि झुक्क्याइदिन्छ है। अनि यसै गरेर अर्को क्वेसन लेख्नुहोस्। अर्को क्वेसन के भनेर लेख्नुहोस् त, नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ त? नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ? हालसम्म नेपालको वर्तमान संविधान हालसम्म कति पटक संशोधन भएको छ? कति पटक संशोधन भएको छ? संशोधन भएको छ, यो त मिलाइहाल्नुहुन्छ हैन? संशोधन भएको छ, संशोधन भएको छ। अनि यसै गरेर चाहिँ एमा चाहिँ एक पटक, बीमा दुई पटक, सीमा तीन पटक र यसै गरेर चाहिँ डीमा छैन है, डीमा छैन। ल, नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ भन्ने कुरा ल लेख्नुहोस् त। अब हेर्नुहोस्, नेपालको वर्तमान संविधानको सही नाम के हो भन्छ। ल साथीहरूको मैले कमेन्ट हेर्छु। ल के लेख्नुभयो त? ल भन्नुहोस् त, नेपालको वर्तमान संविधानको सही नाम के हो? नेपाल संविधान, नेपाल संविधान 2072, नेपालको संविधान, नेपालको संविधान 2072, दुई पटक संशोधन भएको छ नेपालको संविधान हैन। ल अब यता ध्यान दिनुहोस्। अब के बुझ्नु पर्यो भने नेपालको जुन वर्तमान संविधान छ साथीहरू, योभन्दा अगाडि जति पनि संविधानहरू बने, जस्तै नेपाल अन्तरिम संविधान चाहिँ नेपाल अन्तरिम संविधान 2063 सम्मका अथवा नेपाल सरकार वैधानिक कानुन 2004, त्योभन्दा पछाडि चाहिँ 7, 15, 19 हुँदै जुन जति पनि छवटा संविधानहरू बने, त्यो छवटा संविधानभन्दा पछाडिको चाहिँ त्यो संविधान जारी भएको मिति लेखिएको छ। जस्तै योभन्दा अगाडिको संविधान नेपाल अन्तरिम संविधान 2063 भनेर लेखाएको थियो, हो कि होइन? नेपाल अन्तरिम संविधान 2063 भनेको त्यो चाहिँ जारी भएको चाहिँ लेखेको थियो, मिति पछाडि लेखेको थियो। तर अहिले वर्तमान संविधानको चाहिँ तपाईहरुले नाम हेर्नुभयो भने के लेखेको छ त? नेपालको संविधान भनेर लेखेको छ। कतै पनि तपाईले नेपालको संविधान कमा 2072 लेख्नुभयो भने यो मिल्दैन। नेपालको संविधान चाहिँ नेपालको वर्तमान संविधानको सही नाम हो। कतै पनि नेपालको संविधान 2072 भन्ने हुँदैन। 2072मा जारी भएको नेपालको संविधान भनेर भन्न मिल्यो, तर अरू संविधान जस्तो नेपालको संविधान 2072 काटेर लेख्न मिल्दैन। अब यो त मिल्दैन त मैले भने, सरले त भन्नुभयो, तर के आधारमा त मैले भने त? त्यो भनेको नेपालको संविधानले आफ्नो न्वारन आफै गरेको छ। न्वारन भनेको के? नाम। न्वारन कहाँ गरेको छ? एकचोटि नेपालको संविधानको भाग 35 को धारा 307 हेर्नु, के भनेको छ? नेपालको संविधानको भाग 35 को धारा 307 हेर्नु त। भाग 35 को धारा 307 मा के भनेको छ? धारा 307 मा संक्षिप्त नाम र प्रारम्भ भनेको छ। यस संविधानलाई नेपालको संविधान भनिनेछ। यो संविधान 2072 साल असोज 3 गतेबाट प्रारम्भ भएको मानिनेछ। सकियो। त्यो कारणले गर्दा भाग 3 को धारा 3 भाग 35 को धारा 307 अनुसार नेपालको वर्तमान संविधानको सही नाम भनेको चाहिँ नेपालको संविधान हो। अब तपाईहरुलाई नेपालको संविधानको नामाकरणसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा छ भनेर सोध्यो भने धारा 307 ले आफ्नो निवारण आफै गरेको छ। नेपालको संविधानको निवारण धारा 307 मा छ। अब नेपालको संविधान हालसम्म कति पटक चाहिँ संशोधन भएको छ भन्छ? नेपालको संविधान हालसम्म दुई पटक संशोधन भएको छ, एउटा 72 11 16, अर्को भनेको 77 3 4 है त। 2072 अनि यसै गरेर चाहिँ 11 भनेको चाहिँ फागुन 16 गते र अर्को भनेको 2077 साल 3 महिना असारको 4 गते। यो भनेको चाहिँ पहिलो संशोधन, नेपालको संविधानको पहिलो संशोधन चाहिँ कहिले भयो भनेर चाहिँ सोध्यो भने नेपालको संविधान पहिलो संशोधन कहिले भएको रहेछ? 2072 साल 11 को महिना 16 गते, फागुनको 16 गते नेपालको संविधान पहिलो संशोधन भयो। र यो पहिलो संशोधनले चाहिँ धारा 42, यसै गरेर चाहिँ 84 र 286 है, धारा 42 84, धारा 42 84 र 286 चाहिँ संशोधन गरेको थियो है त। तीनवटा धाराहरू, धारा 42, धारा 84 र धारा 286 चाहिँ संशोधन गर्यो नेपालको संविधानको पहिलो संशोधनले। र 2077 3 4 यो भनेको चाहिँ के हो त? दोस्रो संशोधन है। नेपालको संविधानको दोस्रो संशोधन चाहिँ कहिले भयो भनेर सोध्यो भने नेपालको संविधानको दोस्रो संशोधन 2077 साल 3 महिना 4 गते अथवा चाहिँ असार 4 गते भएको थियो। यो चाहिँ के का लागि भयो त? निशान छाप। अब भन्नुहोस्, यो चाहिँ निशान छाप चाहिँ परिमार्जन गरेको थियो दोस्रो संशोधनले, निशान छाप है, निशान छाप परिमार्जन गरेको थियो अथवा संशोधन गरेको थियो। के बुझ्नु पर्यो त? नेपालको संविधानले अथवा चाहिँ नेपालको संविधानमा नक्सा चाहिँ कहाँ छ? निशान छापमा नक्सा हुन्छ, हो कि होइन? हो, त्यो नक्सा चाहिँ नेपालको पुरानो नक्सा थियो र अहिले जुन नयाँ चुच्चे नक्सा सार्वजनिक गरिसकेसँगै अथवा चाहिँ नेपालको जुन कालापानी, लिम्पियाधुरा, लिपुलेख समावेश गरेको चुच्चे नक्सा सार्वजनिक भयो र त्यो चुच्चे नक्सा त अब नेपालको संविधानमा पनि त के गर्नु पर्यो? संशोधन गर्नु पर्यो। त्यो चाहिँ खोज्दै जाँदाखेरि ल कहाँ छ त संविधान, हेरौँ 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 भन्दै जाँदाखेरि कहाँ रहेछ? निशान छापमा रहेछ। हो, यही निशान छापमा भएको नेपालको चुच्चे नक्सा पनि के गर्यो? संशोधन गर्यो। अब तपाईहरुलाई यदि नेपालको संविधानको दोस्रो संशोधन चाहिँ कुन अनुसूचीका लागि भएको थियो भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नुहोस्, नेपालको संविधानको दोस्रो संशोधन चाहिँ कुन अनुसूचीका लागि भएको थियो भनेर सोध्यो भने के भन्ने? ल भन्नुहोस् फटाफट।
ए आज ठ्याक्कै असार 4 भएछ हैन, आज असार 4 भन्नुभएको छ विपनाजीले। ल हेर्नुहोस् त यहाँ के बुझ्नु पर्यो त, दोस्रो संशोधन भनेको चाहिँ निशान छाप, निशान छापसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको चाहिँ अनुसूची कतिमा छ त? 3 मा छ। ल अब नेपालको संविधानको दोस्रो संशोधनले चाहिँ कुन अनुसूचीलाई संशोधन गरेको रहेछ? अनुसूची 3 गरेर अहिलेसम्म नेपालको संविधान पहिलो संशोधन र दोस्रो पटकको संशोधन यो। अस्ति संसद ज्ञानेन्द्र शाही, जुम्लाका संसद ज्ञानेन्द्र शाहीले भने धारा 274 पढेर आउने, त्यहाँ चाहिँ संसदले चाहिँ संविधान मान्दिन भन्न पाउने चाहिँ कुरा छ भनेर चाहिँ गफ लगाइदिए। यो चाहिँ अहिले के को विषय अलिकति चाहिँ सामाजिक सञ्जालमा तातेको विषय पनि हो। अब तपाईँले के बुझ्नु पर्यो, नेपालको संविधानको भाग 31 को धारा 274 हेर्नुहोस् है, भाग 31 को धारा 274 मैले पढाएको छु तपाईँहरूलाई। भाग 31 को धारा 274 नेपालको संविधान हेर्नुभयो भने के छ? नेपालको संविधान संशोधन हो। यही धारामा टेकेर अथवा चाहिँ भाग 31 को धारा 274 मा टेकेर नेपालको संविधान संशोधन हुने हो। त्यति बेला चाहिँ सार्वभौम सत्ता, राजकीय सत्ता, अखण्डताका कुराहरूलाई चाहिँ ख्याल गर्न पर्छ भनेर भनेको छ है। त्यो कारणले गर्दा नेपालको संविधानको संविधान संशोधनसँग सम्बन्धित व्यवस्था भाग 31 को धारा 274 मा छ। यही धारामा टेकेर नेपालको संविधान संशोधन हुन्छ र अहिलेसम्म दुई पटक संशोधन भएको छ। ल अब अर्को क्वेसनतिर लागौँ। सबैभन्दा सुरुमा चाहिँ यहाँबाट तपाईँलाई सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू मैले भनिदिन्छु है त। ल अब भाग 1 प्रारम्भ भनेर लेख्नुहोस् त। भाग 1 प्रारम्भ। अब सबैभन्दा सुरुमा यो बेसिक कुरा त भन्नै पर्दैन होला तपाईँहरूलाई है, लेख्नु सबैभन्दा सुरुमा प्रारम्भिक है, नेपालको संविधान भाग 1 प्रारम्भिक भनेर लेख्नुहोस् त। नेपालको संविधानको भाग 1 मा चाहिँ प्रारम्भिकसँग सम्बन्धित व्यवस्था गरेको छ र माथि टपमा के लेख्नुहोस् भने नेपालको संविधानमा 35 भाग है, नेपालको संविधानमा 35 वटा भाग है अथवा 35 भाग, 35 भाग, 308 धारा, 9 अनुसूची, 9 अनुसूची रहेका छन् है, 9 अनुसूची रहेका छन् है, यो लेख्नुहोस्। अनि त्यसपछि भाग 1 मा प्रारम्भिक भनेको छ। ल भाग 1 प्रारम्भिक अथवा चाहिँ के भन्छ, प्रिलिमिनरी भन्छ हैन, प्रिलिमिनरी भनेको प्रारम्भिक हैन इङ्ग्लिसमा चाहिँ। ल अब यस अन्तर्गत चाहिँ तपाईँहरूलाई मैले दुईटा क्वेसन सोधेँ है त। ल को को साथीहरूले मिलाउनुहुन्छ दुईटै क्वेसन, अब म क्वेसन एन्सर फर्मेटबाटै तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। नेपालको संविधानको पालना गर्नुपर्ने, नेपालको संविधानको पालना गर्नुपर्ने, पालना गर्नुपर्ने है, नेपालको संविधानको पालना गर्नुपर्ने प्रत्येक डडडको कर्तव्य हुनेछ, प्रत्येक डडडको कर्तव्य हुनेछ है, प्रत्येक डडडको कर्तव्य हुनेछ। नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडडको कर्तव्य हुनेछ है त। ल कर्तव्य हुनेछ। धेरैजना साथीहरू झुक्किने क्वेसन हो यो चाहिँ। ए नागरिक, बी व्यक्ति है, व्यक्ति, अनि यसै गरेर सी नेपाली जनता, नेपाली जनता, डी सर्वसाधारण, सर्वसाधारण है, सर्वसाधारण। अर्को नेपालको सरकारी कामकाजको भाषा, अफिसियल ल्याङ्ग्वेज भन्छ नेपालको सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा, नेपालको सरकारी कामकाजको भाषा कुन लिपिमा आधारित हुनेछ? कुन लिपिमा आधारित छ है, कुन लिपिमा आधारित छ? ए सबै मातृभाषा, सबै मातृभाषा, बी नेपाली, सी देवनागरिक, देवनागरिक, डी रञ्जना। ल कमेन्ट गर्नुहोस् त दुईवटा क्वेसनको, को को साथीहरूले दुईटै क्वेसन मिलाउनुहुन्छ। सबभन्दा सुरुमा म नाम लिन्छु है। ल भन्नुहोस्, यो चाहिँ धेरैजना साथीहरू झुक्किने एउटा प्रश्न पनि हो यो चाहिँ। ल भेरी गुड। ल हेरौँ है, हेर्नुहोस् त, एकदमै मिठो क्वेसन, एकदमै रिपिटेड हो यसबाट चाहिँ।
नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडडको कर्तव्य हुनेछ। यो चाहिँ तपाईले नेपालको संविधानको भाग 1 को धारा 1 चाहिँ मूल कानुन भनेर भनेको छ कि नेपालको संविधान भनेको चाहिँ मूल कानुन अथवा चाहिँ नेपालको पहिलो धारामा नै धारा 1 मा नै नेपालको संविधान मूल कानुन भनेको छ। हेर्नुहोस् है, धारा 1 मा चाहिँ नेपालको संविधान मूल कानुन भनेको छ। नेपालको संविधान मूल कानुन अथवा चाहिँ नेपालको संविधान चाहिँ मूल कानुन हो। नेपालको संविधान मूल कानुन भनेको छ। नेपालको संविधान मूल कानुन। अब यसमा चाहिँ के भनेको छ त? नेपालको संविधान भनेको चाहिँ मूल कानुन अथवा चाहिँ नेपालको संविधान नेपालको मूल कानुन हुनेछ। यस संविधानमा बाँझिने कानुनहरू बाँझिएको हदसम्म अमान्य हुनेछ भनेर भनेको छ कि त्यो भनेको यदि नेपालको संविधानमा अन्य कुनै कानुन, सेकेन्ड कानुन चाहिँ अन्य कुनै चाहिँ कानुनहरू बाँझियो, ऐनहरू कानुनहरू अन्य कुनै बाँझियो भने त्यो कानुन चाहिँ अमान्य हुन्छ अथवा नेपालको संविधान चाहिँ मान्य हुन्छ। बाँझिएको हदसम्म भनेको दुईटाको चाहिँ कुरा मिल्यो, एउटा चाहिँ एक्टले अर्को भन्यो र नेपालको संविधानले एउटा भन्यो भने त्यो नेपालको संविधान मान्य हुन्छ, त्यो चाहिँ अमान्य हुन्छ भनेको छ। र यसै गरेर अर्को चाहिँ उपधारा 2 मा के भनेको छ भने त्यो चाहिँ उपधारा 1 हो र उपधारा 2 मा के भनेको छ भने नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेको छ। यो चाहिँ नेपालको संविधानको पहिलो भागको पहिलो धारामै भनेको कुरा हो। संविधान मूल कानुन, नेपालको संविधान मूल कानुनलाई चाहिँ है फन्डामेन्टल ल अन्तर्गत नै यो कुरा चाहिँ समावेश गरेको छ। अब तपाईलाई लाग्ला सर यो चाहिँ नागरिक नभएर कसरी व्यक्ति भयो, नागरिक हुनुपर्ने भन्ने तपाईलाई लाग्ला। अब यो चाहिँ किन व्यक्ति भयो, नागरिक किन भएर म तपाईलाई इक्जाम्पल सहित बुझाउँछु, होप तपाईहरू बुझ्नुहुन्छ। सुन्नुहोस् है, जस्तै तपाईहरू कतै न्युजतिर, फेसबुकको न्युज फिडतिर सुन्नु भएको छ होला, कतार, यसै गरेर साउदी हैन, मलेसिया, जान जुन देशहरूमा चाहिँ मृत्युदण्डको सजाय छ अझै पनि, र त्यो मृत्युदण्डको सजाय भएका मुलुकहरूमा कहिलेकाहीँ चाहिँ नेपाली नागरिकहरूलाई पनि मृत्युदण्डको सजाय सुनाइयो भन्ने न्युजहरू तपाईँले फेसबुकतिर कतै सुन्नु भएको छ होला। र अब जस्तै तपाईँहरू एउटा कुरा के याद गर्नुहोस् भने नेपालको संविधानको धारा 16 मा जुन सम्मानपूर्वक बाँच्न पाउने हक छ, सम्मानपूर्वक बाँच्न पाउने हकले के भन्छ याद गर्नुहोस् त। सम्मानपूर्वक बाँच्न पाउने हकले कसैलाई पनि मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन भन्छ। अथवा नेपालमा जति नै ठुलो चाहिँ आपराधिक क्रियाकलाप गरे पनि मृत्युदण्डको सजाय कल्पना गरेको छैन नेपालको संविधानले। के अनुसार धारा 16 को सम्मानपूर्वक बाँच्न पाउने हकले कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्छ। तर त्यो नेपालीलाई किन चाहिँ मृत्युदण्डको सजाय दिँदैछ भने त्यो चाहिँ नेपाली कतार अथवा मलेसिया जहाँ चाहिँ मृत्युदण्डको चाहिँ सजाय छन्, हो त्यस्तो मुलुकको सीमा क्षेत्रमा गएर त्यो गतिविधिहरू गर्यो अथवा मृत्युदण्डको सजाय हुने गरी गतिविधि गर्यो भने त्यो नेपाली नागरिक होस् चाहे त्यो देशको नागरिक होस्, उसले त्यो देशको कानुन मान्नुपर्छ। हो त्यस्तै गरेर नेपालको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि चाहे त्यो नेपाली नागरिक होस् चाहे त्यो गैर नेपाली नागरिक होस्, गैर नेपाली भनेको अन्य विदेशी नागरिक भन्ने बुझाउँछ, गैर नेपाली नागरिक होस्, त्यसले नेपालको संविधान पालना गर्नुपर्छ भने हो। उसो भए त यो चाहिँ यदि नागरिक हुने भए त नेपालको नागरिकले चाहिँ संविधान पालना गर्नुपर्ने, जस्तै मानौ इन्डियाबाट अथवा चाहिँ युएसएबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट अथवा अन्य कुनै इटिसी देशबाट नेपालमा आएर त जे गरे पनि भइहाल्यो नि, कानुन छैन केही छैन। हो अन्य देशको नागरिक पनि यदि नेपालको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि उसले नेपालको कानुन पालना गर्नुपर्छ, हो उसलाई चाहिँ नेपालको कानुन चाहिँ लागू हुन्छ। हो त्यो कारणले गर्दाखेरि नेपालको संविधान पालना गर्नुपर्ने नेपाली नागरिक र गैर नेपाली नागरिकको पनि कर्तव्य भएको कारणले गर्दा यो चाहिँ व्यक्ति हुन्छ। बुझ्नुभयो? अब झुक्किन्छ त नागरिक भनेका साथीहरू, ल भन्नुहोस् त, अब झुक्किनुहुन्छ जस्तो मलाई लाग्दैन है। त्यो कारणले गर्दा यसको चाहिँ के हुन्छ त व्यक्ति हुन्छ है त। ल ओके, अब अर्को क्वेसन हेर्नुहोस्, नेपालको सरकारी कामकाजको भाषा कुन लिपिमा आधारित छ भन्छ। सबै मातृभाषा, नेपाली, यसै गरेर देवनागरिक र रञ्जना भनेको छ। यो चाहिँ तपाईहरूलाई मैले धारा 6 र धारा 7 मा पढाएको छु। धारा 6 र धारा 7 हेर्नुहोस् त। अब नेपालको संविधानको धारा 6 मा चाहिँ के भनेको छ भने राष्ट्रभाषा अथवा ल्याङ्ग्वेज अफ नेसन भन्छ इङ्ग्लिसमा। र यसै गरेर चाहिँ धारा 7 मा चाहिँ के भनेको छ भने अफिसियल ल्याङ्ग्वेज भन्छ। के भन्छ? धारा 6 मा चाहिँ ल्याङ्ग्वेज अफ नेसन भन्छ है, ल्याङ्ग्वेज अफ नेसन्स अथवा चाहिँ यसलाई नेपालीमा राष्ट्रभाषा भन्छ। र धारा 7 मा चाहिँ अफिसियल ल्याङ्ग्वेज भनेको छ। के भनेको छ? अफिसियल ल्याङ्ग्वेज भनेको छ। अब चाहिँ यो ल्याङ्ग्वेज अफ नेसन अथवा राष्ट्रभाषामा के भनेको छ भने नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् है। नेपालमा बोलिने सबै मातृभाषा, नेपालमा बोलिने सबै मातृभाषा, नेपालमा बोलिने सबै मातृभाषा के हुन् त? नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् अथवा चाहिँ ल्याङ्ग्वेज अफ नेसन राष्ट्रभाषा हुन्। अब तपाईहरुले के बुझ्नु पर्यो भने हेर्नुस् है, अब तपाईले के बुझ्नु पर्यो भने नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भन्छ भनेको चाहिँ all mother tongue language are language of nations अथवा चाहिँ राष्ट्रभाषा तपाईलाई यदि इक्जाममा नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ भनेर सोध्यो भने नेपालमा जति पनि मातृभाषाहरू बोलिन्छ त्यो सबै चाहिँ राष्ट्रभाषा हुन्। अहिले 124 वटा भाषा छन् हैन। के बुझ्नु पर्यो भने तपाईले यो चाहिँ मातृभाषा अथवा मदर टङ ल्याङ्ग्वेज भनेको चाहिँ सबैभन्दा सुरुमा जसलाई चाहिँ पहिलो भाषा पनि भनिन्छ अथवा प्राइमरी ल्याङ्ग्वेज, फर्स्ट ल्याङ्ग्वेज भनेर पनि भन्छौँ हामी मातृभाषालाई चाहिँ। तपाईहरुले पहिलो पटक जुन भाषा सिक्नुभयो नि त्यो तपाईको मातृभाषा हो। जस्तै म नेवारी समुदायबाट रिप्रेजेन्ट गर्छु, मैले नेवारी भाषाको नेपाली भाषाको सट्टा मैले पहिलो पटक नेवारी भाषा सिकेँ भने त्यो नेवारी भाषा भनेको मेरो मातृभाषा हो। म चाहिँ मधेस प्रदेशबाट रिप्रेजेन्ट गर्छु, मधेस प्रदेशमा नर्मल्ली नेपाली भाषाभन्दा पहिला मैथली, भोजपुरी जस्ता भाषाहरू सिकाइन्छ र त्यो भाषा भनेको मेरो मातृभाषा हो। म सुदूरपश्चिमबाट रिप्रेजेन्ट गर्छु, मैले डोटेली, डडेलधुरेली यस्ता चाहिँ सुदूरपश्चिमका भाषाहरू चाहिँ पहिलो पटक सिकेँ भने त्यो मेरो मातृभाषा हो। र जति पनि नेपालका मातृभाषाहरू छन्, मदर टङ ल्याङ्ग्वेज छन्, त्यो सबै ल्याङ्ग्वेज अफ नेसन हो अथवा राष्ट्रभाषा हो। तर अफिसियल ल्याङ्ग्वेजको सन्दर्भमा चाहिँ के भनेको छ भने सरकारी कामकाजको भाषा अफिसियल ल्याङ्ग्वेज भनेको चाहिँ देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा भनेको चाहिँ अफिसियल ल्याङ्ग्वेज अथवा सरकारी कामकाजको भाषा हो है। भन्न खोजेको चाहिँ यो देवनागरिक लिपि, लिपि भनेको चाहिँ देवनागरिक, हेर्नुहोस् है यो बुझ्नुहोस् फेरि, देवनागरिक लिपिमा लेखिएको, देवनागरिक लिपिमा लेखिएको, देवनागरिक लिपिमा लेखिएको, देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा भनेको चाहिँ के हो त? देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा भनेको चाहिँ अफिसियल ल्याङ्ग्वेज अथवा सरकारी कामकाजको भाषा हो। तपाईहरुलाई नेपालको सरकारी कामकाजको भाषा कुन लिपिमा आधारित छ भनेको छ। सरकारी कामकाजको भाषा चाहिँ नेपाली भाषा हो, तर तपाईहरुलाई हेर्नुहोस् त्यहाँ लिपि सोध्या हो, भाषा सोधेको होइन। यदि भाषा सोध्थ्यो भने नेपाली हुन्थ्यो, तर कुन लिपिमा आधारित छ भनेको कारणले गर्दा देवनागरिक लिपिमा आधारित रहेको छ। क्लियर भयो नि? अब तपाईलाई यही क्वेसनमा यदि चाहिँ नेपालको राष्ट्रभाषा कुन हुन्थ्यो भनेर सोध्यो भने सबै मातृभाषा, यदि यही क्वेसनमा नेपालको सरकारी कामकाजको भाषा चाहिँ कुन हो भनेर सोध्यो भने नेपाली हुन्थ्यो, तर कुन लिपिमा आधारित छ भनेको कारणले गर्दा देवनागरिक लिपि। तर एउटा कुरा चाहिँ तपाईँहरूले के कुरा चाहिँ भुल्न भएन भने नेपालको संविधानको धारा 7 को उपधारा 2 मा गएर हेर्नुभयो भने के भनेको छ भने नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी भाषालाई चाहिँ सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछन् भनेर चाहिँ त्यो प्रदेशलाई विशेष अधिकार दिएको छ है। यो धारा 7 मा चाहिँ प्रदेशलाई त्यो विशेष अधिकार भनेको चाहिँ कस्तो हो भने कामकाजको भाषा, जस्तै यदि त्यो भन्न खोजेको कस्तो, जस्तै मानौ मैले अघि जुन इक्जाम्पल दिइहालेँ तपाईँलाई, मधेसको चाहिँ मैथली, भोजपुरी भाषाहरू चाहिँ बढी परेको हुन्छ अथवा बहुसंख्यक जनताले बोल्छन्, हो त्यो बहुसंख्यक जनताले बोल्ने भाषा चाहिँ मधेस प्रदेशले नेपाली भाषाको अतिरिक्त चाहिँ के गरेको छ त, नेपाली भाषाको अतिरिक्त राख्न पाउने अधिकार प्रदेशलाई दिएको छ। एकदमै इम्पोर्टेन्ट, तपाईलाई करेन्ट अफेयरमा सोध्न सक्छ। र यो पहिलो पटक यो चाहिँ नेपालको संविधानको धारा 7 पहिलो पटक प्रयोग गर्ने प्रदेश कुन हो सोधिदिन सक्छ तपाईँलाई, एकदमै इम्पोर्टेन्ट। ल भन्नुहोस् त, पहिलो पटक प्रयोग गर्ने प्रदेश कुन हो त? 7वटा प्रदेश मध्ये पहिलो पटक प्रयोग गर्ने प्रदेश, ल भन्नुहोस्, यो चाहिँ पहिलो पटक प्रयोग गर्ने प्रदेश कुन हो? मैले भनेको कुरा बुझ्नु भने धारा 7 ले के भनेको रहेछ त, प्रदेशलाई एउटा अधिकार दिएको छ। यदि तिम्रो प्रदेशमा, तिम्रो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी कुनै भाषा छ भने त्यसलाई नेपाली भाषा त छँदैछ सरकारी कामकाजको भाषा, यो नेपाली भाषाको अतिरिक्त अन्य भाषाहरूलाई पनि सरकारी कामकाजको भाषा बनाउन सक्छौ है भनेर चाहिँ भनेको छ। यो चाहिँ पहिलो पटक प्रयोग गर्ने प्रदेश कुन हो ल भन्नुहोस् त? यो सोध्न सक्छ तपाईहरुलाई, यो करेन्ट अफेयरमा पनि इम्पोर्टेन्ट छ। र पहिलो पटक चाहिँ प्रयोग गर्ने प्रदेश भनेको चाहिँ बागमती प्रदेश। भेरी गुड है। पहिलो पटक प्रयोग गर्ने प्रदेश भनेको चाहिँ के हो त? बागमती प्रदेश। हेर्नुहोस् त, पहिलो पटक बागमती प्रदेशले प्रयोग गरे। बागमती प्रदेशले चाहिँ तामाङ र नेपाल भाषा, नेपाल भाषा भनेको नेवारी रञ्जना लिपिमा आधारित र तमुहिक लिपिमा आधारित चाहिँ तामाङ भाषा चाहिँ के गरेको छ, पहिलो पटक प्रयोग गरेको छ। यो कुरा याद गर्ने। ल अब यसै गरेर म तपाईँलाई एउटा क्वेसन मोडिफाई गरेँ। ल अप्सन चाहिँ यही है साथीहरू, अप्सन चाहिँ यही, तर मैले क्वेसन के मोडिफाई गरेँ भने, अब यहाँ क्वेसन चाहिँ मैले तपाईँलाई के मोडिफाई गरेँ भने नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता केमा निहित छ भनेर सोधेँ। ल नेपालको सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता, राजकीय सत्ता, राजकीय सत्ता, राजकीय सत्ता डडडमा निहित रहेको छ। ल अप्सन यही। ल भन्नुहोस् त, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डडडमा निहित छ। नागरिक, व्यक्ति, नेपाली जनता र सर्वसाधारण। यो नेपालको संविधानको चाहिँ धारा 2 मा भनेको छ हैन, धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ताको कुरा गरेको छ। ल स्टेट पावरको कुरा अब नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डडरमा निहित रहेको छ भन्छ। यो भनेको नेपालको संविधानको धारा 2 भाग 1 को धारा 2 मा गएर हेर्नुभयो भने के भनेको छ भने नेपालको चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भन्छ। यदि तपाईहरुलाई चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता केमा निहित छ भनेर सोध्यो भने नेपाली जनतामा निहित रहेको छ है त। यसको चाहिँ अप्सन नम्बर सी नेपाली जनता हुन्छ। ठिक छ। ल अब यो बुझिसक्नुभयो, यो चाहिँ नेपाली जनतामा निहित रहेको छ भनेर चाहिँ यसरी बुझ्न पर्यो। ल ठिक छ। अब यसै गरेर चाहिँ यसमा केही कन्फ्युज छ भने सोध्नुहोस्, नत्र म तपाईँहरूलाई चाहिँ भाग 2 नागरिकता सिटिजनसिपमा अगाडि बढेँ। ल भाग 2 नागरिकता, नागरिकता अथवा चाहिँ सिटिजनसिप है। ल भाग 2 मा चाहिँ के को व्यवस्था गरिएको रहेछ त? नागरिकतासँग सम्बन्धित व्यवस्था गरेको रहेछ। यो पनि एकदमै महत्त्वपूर्ण, कस्तो अवस्थामा चाहिँ कस्तो नागरिकता प्राप्त गर्ने त्यो चाहिँ एकदमै एक्जाम्पल दिएर म तपाईँहरूलाई बुझाउने छु। भाग 2 नागरिकता भनेर लेख्नुहोस् त। ल अब आज कति सकिन्छ मैले सरसर्ती भनिदिन्छु, अरू चाहिँ अब हामी भोलिको सेसनमा चाहिँ छलफल गर्नेछौँ है त। ल अब सबैभन्दा सुरुमा तपाईँहरू को को साथीलाई थाहा रहेछ है। ल यो क्वेसन यदि जान्नुभयो भने तपाईँले नेपालको संविधान मजाले अध्ययन गर्नु भएको छ भन्ने बुझ्छु है म चाहिँ। ल नेपालको संविधान अनुसार ल यो क्वेसन जान्नुभयो भने एकदमै मजाले तपाईँहरूले चाहिँ नेपालको संविधान पढ्नु भएको छ भन्ने बुझ्छु। ल नेपालको संविधान अनुसार कुन पहिचानका आधारमा, कुन पहिचानका आधारमा, कुन पहिचानका आधारमा, कुन पहिचानका आधारमा नागरिकता प्रदान गरिन्छ, नागरिकता प्रदान गरिन्छ है, प्रदान गरिन्छ। ल त अनि यसै गरेर चाहिँ एमा जिल्ला है, एमा जिल्ला, अनि यसै गरेर चाहिँ बीमा स्थानीय तह, स्थानीय तह, सीमा प्रादेशिक, डीमा सङ्घीय। ल भन्नुहोस् त नेपालको संविधान अनुसार चाहिँ कुन पहिचानको आधारमा नागरिकता प्रदान गरिन्छ? यो क्वेसन जान्ने साथीहरू राम्रो अध्ययन छ है संविधान। अनि यसै गरेर चाहिँ नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार कति प्रकारका नागरिकताको व्यवस्था गरिएको छ? अनुसार कति प्रकारका नागरिकताको व्यवस्था गरिएको छ? नागरिकताको कति प्रकारका नागरिकताको व्यवस्था गरिएको छ है, व्यवस्था गरिएको छ, कति प्रकारका नागरिकताको व्यवस्था गरिएको छ। अनि यसै गरेर चाहिँ एमा 3, बीमा 4, सीमा 5, डीमा 6। ल सबैभन्दा सुरुमा यो दुईटा भन्नुहोस् त, नेपालको संविधान अनुसार कुन पहिचान सहितको कुन होला? भेरी गुड मनबहादुर कार्कीजी, ल मिल्यो तपाईँको, हाम्रो चाहिँ जसिताजीले पनि मिलाउनु भएको छ। अब यसमा के बुझ्नु पर्यो त? नेपालको संविधान अनुसार कुन पहिचान सहितको नागरिकता प्रदान गरिनेछ भनिन्छ। अब यो चाहिँ नेपालको संविधानको भाग 2 नागरिकतामा के भनेको छ भने प्रादेशिक पहिचान सहितको, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता है, प्रादेशिक पहिचान सहितको, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, यो भनेको चाहिँ एकल सङ्घीय नागरिकता है। प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता भनेको नेपालमा प्रदान गरिने नागरिकता हो। हेर्नुहोस् है, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। अब तपाईँलाई के भन्यो त? नेपालको संविधान अनुसार चाहिँ कुन चाहिँ पहिचान सहितको नागरिकताको व्यवस्था गरेको छ, नागरिकता प्रदान गरिन्छ भनेको कारणले गर्दा के सहितको? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। त्यो कारणले गर्दा यसको एन्सर चाहिँ प्रादेशिक हुन्छ है त। ल अब अनि यसै गरेर चाहिँ नेपालको संविधान अनुसार कति प्रकारका नागरिकताको व्यवस्था गरिएको छ भन्छ। नेपालको संविधान अनुसार 4 प्रकारका नागरिकताको व्यवस्था गरिएको छ। आईमा वंशीय आधारमा लैङ्गिक पहिचान सहितको भन्छ, वंशीय आधारमा लैङ्गिक पहिचान सहितको है, वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता, लैङ्गिक पहिचान सहितको नागरिकता, लैङ्गिक पहिचान सहितको नागरिकता है, पहिचान सहितको नागरिकता, नागरिकता। अनि यसै गरेर चाहिँ आइआईमा वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता, आइआईमा अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकता। अनि यसै गरेर चाहिँ आइआईमा अङ्गीकृत नागरिकता, वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता।
समानार्थ नागरिकता, समानार्थ नागरिकता र गैर आवासीय नेपाली नागरिकता, गैर आवासीय नेपाली नागरिकता है। यो चाहिँ नेपालको संविधान अनुसार नागरिकताका प्रकारहरू भनेका चाहिँ चार प्रकारका छन्। वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता, अनि यसै गरेर चाहिँ अङ्गीकृत नागरिकता, समानार्थ नागरिकता, गैर आवासीय नेपाली नागरिकता है। ल आज अब करिब करिब टाइम गइसकेको छ, म तपाईँलाई कस्तो अवस्थामा पाइन्छ भनेर भन्छु, लेखाउने काम म भोलिको सेसनमा गर्नेछु है त। ल सुन्नुहोस्, वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता राम्रोसँग बुझ्नु होला, यसमा चाहिँ अलिकति टेक्निकल कुराहरू छ बुझ्नुपर्ने कुरा। वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता पाउने मुख्य दुईवटा आधार भनेको चाहिँ एउटा कुरा के बुझ्न पर्यो भने तपाईँको बुवा आमा नेपाली भएकै भरमा तपाईँले नागरिकता पाउनु भएको छ है। बुवा पनि नेपाली र आमा पनि नेपाली, बुवा आमा नेपाली भएकै भरमा यदि सन्तानले नागरिकता पाउँछ भने त्यो वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता, तपाईँहरू अधिकांशको नागरिकता यही पहिलो आधारमा छ। बुवा पनि नेपाली र आमा पनि नेपाली भएकै आधारमा तपाईँले नागरिकता पाउनुभयो है। र यसै गरेर चाहिँ अर्को आधार भनेको चाहिँ कस्तो छ भने एउटा चाहिँ महिलाहरूलाई एउटा छुट दिएको छ संविधानले। महिलाहरूलाई चाहिँ के छुट दिएको छ भने बच्चा जन्माऊ, सन्तान जन्माऊ, तर चाहिँ बुवाको चाहिँ परिचय नखुलाउँदा पनि हुन्छ भनेको छ कि बुवाको पहिचान खुलाउन कम्पलसरी छैन, तर चाहिँ पुरुषहरूलाई अधिकार छैन है। फेरि यसको चाहिँ बाउ मै हो तर आमा भन्दिनँ भन्न पाउँदैन, तर महिलाले चाहिँ पाउँछ। महिलाले यसको आमा मै हो तर यसको बुवा म खुलाउन चाहदिनँ भन्ने अधिकार महिलालाई छ। हो, त्यो महिलालाई त्यो अधिकार दिएको छ। हो, यदि त्यस्तो अवस्थामा पनि यदि सन्तानले आमाको नामबाट है, यो सर्वोच्च अदालतले केही समय अगाडि मात्रै यो चाहिँ आमाको नामबाट नागरिकतालाई सदर गर्यो, आमाको नामबाट त्यो बच्चाले बुवा नभए पनि अथवा बुवाको पहिचान नखुले पनि त्यति बेला पनि वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता पाउँछ आमाको नामबाट। बुझ्नुभयो नि भन्न खोजेको, यदि नेपाली नागरिक आमाबाट र बुवाको पहिचान हुन नसकेको अवस्थामा चाहिँ कस्तो नागरिकता पाउँछ भनेर गण्डकीमा गत वर्ष गण्डकी 5 प्राविधिक टेक्निकललाई सोधेको क्वेसन हो र त्यति बेला चाहिँ धेरैले अङ्गीकृत भन्नुभयो, तर त्यसको एन्सर भनेको चाहिँ आमा नेपाली नागरिक र बुवाको पहिचान हुन सकेन अथवा बुवाको पहिचान खुल्न नसक्दा त्यस्तो अवस्थामा वंशीय आधारमा नागरिकता पाइन्छ। बुझ्नुभयो? र अब अङ्गीकृत नागरिकता पाउने दुईटा आधार छन्। एउटा आधार भनेको कस्तो भने जस्तै नेपाली चेलीले, नेपाली एउटा महिलाले इन्डियन केटासँग विवाह गरिन्, इक्जाम्पलको लागि इन्डियन केटासँग विवाह गरिसकेपछि त्यो इन्डियन केटाबाट र नेपाली महिला नागरिकबाट बच्चा जन्मियो, सन्तान जन्मियो, अथवा चाहिँ बुवाको पहिचान अथवा बुवा विदेशी ठहरियो है, आफै बुझ्नुहोस् न, बुवा विदेशी ठहरियो भने त्यस्तो अवस्थामा चाहिँ उक्त चाहिँ बाट जन्मिएको सन्तानले यदि नेपालको नागरिकता लिन चाह्यो भने त्यो अवस्थामा अङ्गीकृत नागरिकता हुन्छ। बुझ्नुभयो? जस्तै मानौ नेपाली नागरिकले एउटा चाहिँ ल मानौ क्यानाडाको केटासँग विवाह गरिन् महिलाले र त्यो अवस्थामा पनि यदि उसले चाहिँ सन्तानले क्यानाडाको नागरिकता नलिएर नेपालकै नागरिकता लिन चाह्यो भने अङ्गीकृत नागरिकता पाउँछ। एउटा आधार त्यो। अर्को आधार भनेको वैवाहिक अवस्थामा, जस्तै मैले चाहिँ एउटा अस्ट्रेलियन केटीसँग विवाह गरेँ र अस्ट्रेलियन केटीसँग विवाह गर्दै गर्दाखेरि त्यो अस्ट्रेलियन केटीले यदि चाहिँ नागरिकता लिन चाह्यो, नेपालको नागरिकता लिन चाह्यो, इच्छाएमा भन्छ, फेरि कम्पलसरी होइन, इच्छाएमा चाहिँ नेपाली नागरिकता पाउँछ। भनेको एउटा चाहिँ पुरुषले चाहिँ विदेशी महिलासँग विवाह गर्दै गर्दाखेरि त्यो विदेशी महिलाले, ल मानौँ मैले एउटा विदेशी महिलासँग विवाह गरेँ र त्यो विदेशी महिलाले यदि नागरिकता लिन चाह्यो भने त्यो अवस्थामा पनि अङ्गीकृत नागरिकता पाउँछ, इच्छाएमा भन्छ। एउटा अर्को अवस्था। अर्को यो समानार्थ नागरिकता भनेको कस्तो हो भने सम्मान स्वरूप दिइने नागरिकता अथवा चाहिँ नेपालको हक र हितका लागि केही योगदान गर्यो, उल्लेखनीय योगदान गर्यो भने त्यस्तो अवस्थामा दिइने नागरिकता भनेको चाहिँ समानार्थ नागरिकता हो। यो कुरा यसरी बुझ्ने। र अहिलेसम्म चारजनालाई समानार्थ नागरिकता दिएको छ। जस्तै यो चारजना नागरिकहरू को को हुन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई नेक्स्ट क्लासमा पढाइहाल्छु। सर एडमन्ड हिलारी, सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति सर एडमन्ड हिलारीलाई पनि दिएको थियो। पुतली बाजे भनेर चिनिन्छ नि, कोलिन स्मिथ हो, कोलिन स्मिथलाई दिएको थियो। उम हुङलाई दिएको थियो, टोनी हेगनलाई दिएको थियो, हैन? यो कुरा बुझ्न पर्यो। ल अर्को गैर आवासीय नेपाली नागरिकता भनेको कस्तो हो भने यो चाहिँ सार्क मुलुक चाहिँ अपवाद राखेको छ। सार्क मुलुक बाहेक अन्य मुलुकहरूमा यदि बसोबास गर्दै आइरहेको पुस्ताको आधारमा, यदि पुर्खाको आधारमा पुस्ताले नागरिकता पाउँछ भने त्यसलाई गैर आवासीय नागरिकता भनिन्छ। दक्षिण एसियाली मुलुकहरू बाहेक भन्छ। अब यो कानुनी भाषा बुझ्न अलिकति गाह्रो भयो होला तपाईँहरूलाई, मैले इक्जाम्पल सहित बुझाउँछु। ल अब दक्षिण एसियाली मुलुक भनेको सार्कका मुलुकहरू भने अब जुन सार्कका 8वटा कन्ट्रीहरू छन् त्यो कन्ट्रीमा चाहिँ पाएन। त्यो कन्ट्री बाहेक यदि अन्य मुलुकहरूमा बसोबास गर्दै आइरहेको छ त त्यो बसोबास गर्दै आइरहेको साबिकको चाहिँ पुस्ताका आधारमा अथवा साबिकको पुर्खाका आधारमा यदि पुस्ताले नागरिकता लिन चाह्यो, जस्तै बुवा बाजे बजैको नामबाट यदि नागरिकता लिन चाह्यो भने विशेष गरेर राजनैतिक अधिकार उपभोग गर्न नपाउने गरी गैर आवासीय नेपाली नागरिकता प्रदान गरिन्छ भनेर भनेको छ। भन्न खोजेको जस्तै मानौँ मलाई डिबी पर्यो, पर्न त पर्दैन, म भर्न पनि भर्दिनँ, मानौ इक्जाम्पलको लागि मलाई डिबी पर्यो र मलाई डिबी परिसकेपछि ल मानौ म अमेरिका गएँ इक्जाम्पलको लागि, र मैले अमेरिका गइसकेपछि नेपालको नागरिकता स्वत बदर हुन्छ, मेरो नेपालको नागरिकता मैले राखिराख्न पाउँदिनँ अमेरिकाको नागरिकता भइसकेपछि, र मैले अमेरिकाको नागरिकता पाएँ, अमेरिकी नागरिक भएँ र त्यसपछि ल मानौ कुनै कालान्तरको समयमा भोलिका दिनहरूमा मेरो छोरा मेरा नातिहरूले मेरो बाउबाजे त पहिला के हो त नेपाली नागरिक रहेछ, म चाहिँ अमेरिका नबसेर नेपालमै गएर बस्छु भन्ने उनीहरूले चाहे, मेरा सन्ततिहरूले चाहे भने म मेरो पुर्खाका आधारमा चाहिँ मेरा सन्ततिहरूले के पाए त त्यति बेला गैर आवासीय नेपाली नागरिकता पाउँछन् भने। अब बुझ्नुभयो अब गैर आवासीय नेपाली नागरिकता कस्तो अवस्थामा पाइँदो रहेछ? यदि चाहिँ सार्क मुलुक बाहेकका अन्य मुलुकमा बस्दै आइरहेको साबिक बाउ बाजे यसै गरेर बजै बुवाको नामबाट यदि चाहिँ निजका नामबाट चाहिँ यदि नागरिकता प्रदान गरिन्छ भने त्यसलाई चाहिँ गैर आवासीय नागरिकता भनिन्छ र त्यो अवस्थामा चाहिँ राजनैतिक अधिकार उपभोग गर्न पाउँदैन। राजनैतिक अधिकार भनेको राजनीतिकसँग गतिविधिहरू जस्तै भोट हाल्न पाउँदैन, चुनाव लड्न पाउँदैन, हैन, त्यो भनेको राजनीतिसँग जोडेका अरू चाहिँ गतिविधि गर्न पाउँदैन। सर लोकसेवा आयोग चाहिँ लड्न पाउँछ कि पाउँदैन भन्नुभएको छ? पाउँछ, लोकसेवा लड्न पाउँछ। लोकसेवा राजनीतिसँग सम्बन्धित छ त छैन है, जस्तै आर्थिक पायो, सामाजिक पायो, सांस्कृतिक पायो भन्न खोजेको यो गैर आवासीय नेपाली नागरिकता भएको मान्छेले चाहिँ नेपालमा आएर बिजनेस गर्न पायो भनेको आर्थिक गतिविधिहरू गर्न पायो, अनि सांस्कृतिक भनेको यहाँको धर्म मान्न पायो, जात मान्न पायो, अनि यसै गरेर चाहिँ सामाजिक यहाँ चाहिँ घुलमिल हुन पायो, समाजमा बस्न पायो, तर चाहिँ उसले राजनैतिक अधिकारबाट चाहिँ वञ्चित गरिन्छ अथवा राजनैतिक अधिकार चाहिँ उपभोग गर्न पाउँदैन। ल केही क्वेसन छ भने सोध्नुहोस्, नत्र म भोलिको सेसनमा यसलाई अरू चाहिँ हामीले छलफल गर्नेछौँ। ल केही छ सोध्नु पर्ने? र यसै गरेर चाहिँ आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो, बुझिन्छ? ल भन्नुहोस्। अब तपाईँहरूको चाहिँ सञ्चारको अन्तिम चरण भनेको के हो त? फिडब्याक हो। बुझिन्छ साथीहरू? ल ओके। अब यसै गरेर चाहिँ विभिन्न पेजहरूबाट भइरहेको छ, यहाँ जुममा साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको छ। अस्ट्रेलियन केटीसँग बिहे हान्ने हो त सर भन्नुभयो, होइन? इक्जाम्पल पो दिएको हो त, अब साथीहरू सिरियस नलिनु न, होइन? लोकसेवा आयोग पाउँछ, लोकसेवा आयोगको इक्जाम दिन पाउँछ, त्यो राजनीतिकसँग सम्बन्धित हुँदैन कि। ल अब यसै गरेर यो कुरा चाहिँ म भोलि डिटेलमा भन्नेछु तपाईँहरूलाई अरू कुराहरू। ल अब तपाईँहरू चाहिँ यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने 9767487115 मा सम्पर्क गर्नुहोला। हाम्रो यता शिक्षक सेवातिरका पनि त्यो भोलि भनौँला है त। ल विपनाजी त्यो अब भोलि पढौँला है। ल बुझिन्छ नि? ओके। क्लास कुन बेला हुन्छ सर भन्नु, म क्लासको बारेमा जानकारी दिन्छु है। अब हाम्रो चाहिँ छुट्टा छुट्टै क्लास हुन्छ। एउटा चाहिँ अब केही दिन अगाडि मात्रै सार्वजनिक भएको सङ्गठित संस्थाको जुन प्री टेस्ट अथवा प्री क्वालिफाईको क्लास सुरु भइसकेको छ। अब तपाईँलाई चाहिँ म यति चाहिँ के ढुक्कले भन्छु भने सङ्गठित संस्था अब पढाइ सेवामा एडमिसन गरेका साथीहरूलाई बुझ्दा पनि हुन्छ, पढाइ सेवामा चाहिँ कुन गुणस्तरको कक्षा हुन्छ, कति भरपर्दो कक्षा हुन्छ भन्ने कुरा उहाँहरूलाई चाहिँ सोद्धा पनि हुन्छ, हामीले भनिराख्नु पर्दैन। र म एउटा कुरा चाहिँ तपाईँलाई के प्रमिस गर्छु भने पढाइ सेवामा जोइन गरिसकेपछि हामी अरू संस्थाभन्दा डिटेलमा क्लास दिन्छौँ, भरपर्दो क्लास दिन्छौँ। तपाईँहरू अरू संस्थातिर जानुभयो भने 15-20 दिनमा जिके भ्याइदिन्छन्, तर चाहिँ तपाईँहरू पढाइ सेवामा एडमिसन गर्नुभयो भने एउटै टपिक मैले 10-15 दिन लगाएर 15-20 दिन लगाएर पढाउँछु है। मैले बुझेँ, त्यो बुझिसकेँ मैले, होइन, लगाउँछन्। र त्यो कारणले गर्दा सङ्गठित संस्थाको जुन सरकारी ब्याङ्क, चारवटा सरकारी ब्याङ्क लगायत नेपाल टेलिकम, विद्युत प्राधिकरण अनि अन्य जति पनि चाहिँ सार्वजनिक संस्थान, सङ्गठित संस्थानहरू छन् र तयारी कक्षा लिन चाहनुहुन्छ भने जुन चौथो तह खरिदार सरहको चाहिँ नयाँ तपाईँहरूको पाठ्यक्रम लोकसेवा आयोगले सार्वजनिक गरिसकेको छ र त्यही नयाँ पाठ्यक्रममा आधारित रहेर सङ्गठित संस्थाको कक्षा सुरु भइसक्यो। र फी स्ट्रक्चर भनेको चाहिँ 3000 फी स्ट्रक्चरमा हामीले यो चाहिँ 1000 डिस्काउन्ट गरेर 2000मा मात्रै एडमिसन सुरु गरेका छौँ। यो 2000मा भनेको तपाईँहरूले चाहिँ जिके मात्रै होला भन्ने नसोच्ने, फेरि जिके, यसै गरेर म्याथ, यसै गरेर चाहिँ पब्लिक म्यानेजमेन्ट संस्थान जुन तपाईँहरूलाई प्री टेस्टको अथवा प्री को जुन तपाईलाई मुख्य चारवटा खण्डमा विभाजन गरेको छ, एउटा म्याथ, एउटा पब्लिक म्यानेजमेन्ट, एउटा जीके र अर्को भनेको चाहिँ सार्वजनिक संस्थानहरूको कुरा गरेको छ। त्यो सबै तपाईलाई मात्र 2000मा, यो चाहिँ 1000 डिस्काउन्ट भनेको पहिलो भर्ना गर्ने, एडमिसन गर्ने 50 जना साथीहरूलाई मात्रै ग्र्याब the opportunity. र अब यो चाहिँ सङ्गठित संस्थाको कुरा भयो र हामीले zero to hero batch 2082, zero to hero batch 2082 सुरु गरिसक्यौँ है। जिरो टु हिरो ब्याच 2082 यो भनेको विशेष गरेर सेक्सन अफिसरकै तयारी सम्म पुग्ने गरी तपाईँहरू शाखा अधिकृत, नासु र तपाईँहरूले खरिदारको तयारी गरिरहनु भएको छ भने अथवा विभिन्न प्रदेशको सहायक चौथो र पाँचौँको तयारी गरिरहनु भएको छ भने जिरो टु हिरो ब्याच अन्तर्गत जीके को फी स्ट्रक्चर 2500 छ र आइक्यू को फी स्ट्रक्चर चाहिँ 2500 छ र यो चाहिँ दुवैको है, दुवै पढ्ने हो भने साथीहरूले चाहिँ 4500मा पढ्न पाउनुहुन्छ। यो भनेको 2082 भरि पढ्न पाउने हो। एउटै टपिक तपाईँहरूको 15-20 दिन लगाएर एकदमै गहिराइमा गएर क्लास हुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ है। त्यही हो। अब एउटै टपिक मैले तपाईँलाई 15-20 दिन लगाएर पढाउँछु। अब चाहिँ मैले अहिले यो विश्वको भूगोल पढाइरहेको छु। अब धेरैजना साथीले सर विश्वको भूगोल चाहिँ विश्वमा कुनै कुनै देशहरू घुम्न त नपाउला, तर सरले पढाएकैबाट हामीले विश्वभरि घुमे जसरी भइरहेछ भनेर भन्नुहुन्छ। यति डेप्थमा गएर हामी पढ्छौँ कि सानो कुरा पनि हामीलाई चाहिँ त्यहाँ जिरो लेभलबाट मैले तपाईँहरूलाई चाहिँ त्यहाँ पढाउँछु है, त्यो कुरा चाहिँ बुझ्ने। र त्यो कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ जीके 2500, आइक्यू 2500 र दुवैको चाहिँ 4500मा एडमिसन भइरहेको छ। यो चाहिँ जिरो टु हिरो ब्याच 2082 एकदमै डेप्थ क्लास हो। यो चाहिँ भोलि तपाईँहरू सेक्सन अफिसरकै एक्जाम दिँदै गर्दा पनि पुग्छ। यति जीके आइक्यू क्लास लिइसकेपछि तपाईँहरूले जुनसुकै पाठ्यक्रममा जीके आइक्यू भएको अरू हेर्नै पर्दैन। ल हजुरको क्लास एकदम राम्रो लाग्छ सर मलाई त भन्नुभयो, ल धन्यवाद। ओके है, ल ठिक छ साथीहरू है त। ल अब अरू चाहिँ तपाईँहरूलाई हाम्रो पेजलाई मेसेज गर्दा पनि हुन्छ, यता अफिसको साथीहरूले तपाईँलाई रेस्पोन्स गर्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ त्यहाँ नम्बर दिएको छु मैले, त्यसमा कल गर्दा पनि हुन्छ है। र नजिकका साथीहरूलाई पनि जानकारी दिने, पढाइ सेवामा सुरु भइसकेको छ भन्ने कुरा। अब पढाइ सेवालाई चाहिँ जस्तै भनिराख्नु पर्दैन कति गुणस्तरीयको कक्षा हुन्छ भन्ने, तपाईँहरूले एडमिसन गरेर पढिरहनुभएका साथीलाई सोद्धा पनि हुन्छ है त। ल thank you साथीहरू, अरू कुरा अब हामी भोलिको सेसनमा कन्टिन्यू गरौँला है। ल यो चाहिँ नम्बरमा कल गरेर तपाईँहरू एडमिसन गर्न सक्नुहुन्छ। ल thank you.